कामको खोजीका लागि पछिल्लो एक दशकमा भारतबाहेक कति मुलुकमा नेपालीहरू पुगेका छन्? 173। नेपालबाट विदेश गएका श्रमिकमध्ये कति प्रतिशतले फ्री भिसा फ्री टिकट पाएका छन्? 1.5%। वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिई सबैभन्दा बढी नेपाली कुन देश गएका छन्? कतार। वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिई सबैभन्दा कम नेपाली कुन देश गएका छन्? सुरिनाम। फिफाको उत्कृष्ट पुरुष खेलाडी वर्ष 2024को अवार्ड कसलाई प्रदान गरिएको छ? भिनियस जुनियर। फिफाको उत्कृष्ट महिला खेलाडी वर्ष 2024को अवार्ड कसलाई प्रदान गरिएको छ? आइटाना बोनमती। नेपालले पुनः भारतका लागि राजदूत कसलाई नियुक्त गर्ने भएको छ? शङ्कर प्रसाद शर्मा। नेपालमा पहिलो पटक पानी जहाज कार्यालय कहिले स्थापना गरिएको थियो? 2075 फागुन 2 गते। प्रशान्त राष्ट्र भानुआतुमा 2024 डिसेम्बर 17का दिन कति म्याग्निच्युडको भूकम्प गएको छ? 7.3 म्याग्निच्युड। नेपाल प्रिमियर लिग एनपिएलको विजेता टोलीले कति रकम पुरस्कार पाउने भएको छ? रु 1 करोड 10 लाख। मलेसिया सरकारले राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्सको कार्यालय कहिले स्थापना गरेको छ? 2024 डिसेम्बर 12मा। नेपाल विद्युत प्राधिकरणका हालका कार्यकारी निर्देशक को हुन्? कुलमान घिसिङ। विश्व चेस च्याम्पियनसिप 2024को आयोजना कहाँ गरिएको थियो? सिङ्गापुर। काठमाडौँ महानगरले 30औं वार्षिक उत्सवको अवसरमा चित्रकला क्षेत्रबाट कसलाई रु 1,50,000 सहित सम्मान गरेको छ? किरण मानन्धर। माओवादी केन्द्रको पार्टी कार्यालय कहाँ रहेको छ? पेरिस डाँडा। माइकल ज्याक्सनको कति वर्षको उमेरमा मृत्यु भएको थियो? 50 वर्ष। हरिबुढा मगरले बेलायतको राजदरबारले प्रदान गर्ने एमबिई अवार्ड के बापत प्राप्त गरेका हुन्? कृत्रिम खुट्टाको सहायताले सगरमाथाको सफल आरोहण। मुलुक बाहिर म कृतिका लेखक को हुन्? लैनसिंह बाङदेल। 2081 मङ्सिर 28 गते राष्ट्रपति पौडेलले दक्षिण अफ्रिकाका लागि कसलाई राजदूत नियुक्त गरेका छन्? कपिलमान श्रेष्ठ। भैँसी लड्यो है माया बोलको गीतकी गायिका को हुन्? डेजी बराइली। प्रति व्यक्ति आयको आधारमा विश्वको सबैभन्दा धनी देश कुन हो? लक्जेमबर्ग। चन्द्रमाले पृथ्वीको एक चक्कर पुरा गर्न कति दिन लगाउँछ? 27.3 दिन। साताव्यापी सीताराम विवाह पञ्चमी महोत्सवमा कतिौं दिनमा विवाह हुने गर्दछ? छैटौं दिन। बिहे नभएका केटा मान्छे कुन स्थानमा जान सक्दैनन्? ससुराली। आर्थिक वर्ष 2080-81मा नेपालले कति रकमको सेनेटरी प्याड निर्यात गरेको थियो? रु 41.87 करोड। नेपालमा कुनै पनि व्यवसायीले मालवस्तु र व्यापारको प्रचलन अनुसार सामान्यतया कति प्रतिशत भन्दा बढी मुनाफा लिन पाउँदैनन्? 20%। प्राध्यापक डाक्टर गोविन्द केसीले स्वास्थ्य क्षेत्र सुधारका लागि 2069 असार 21देखि हालसम्म कति पटक अनसन बसेका छन्? 22 पटक। हालसालै काठमाडौँमा कहिले वायु प्रदूषण सम्बन्धी एसिया प्रशान्त क्षेत्र कार्यक्रम दक्षिण एसियाली क्षेत्रीय कार्यशाला भयो? 2081 मङ्सिर 24देखि 25सम्म।